सम्माननीय सभामुख महोदय, हाम्रो देशको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र सबै सुगौली सन्धि र त्यसपछिका सबै अभिलेखहरू, दस्तावेज, पत्राचार र व्यवहारबाट नेपालको भूमि रहेको कुरा प्रष्ट छ। म यो सम्मानित सदनलाई 2056 सालको एउटा स्मरण पनि गराउन चाहन्छु। 2056 सालसम्म लिपुलेख र सीतापुल भन्ने ठाउँमा त दक्षिणतिर र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो, त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। र अहिले यो छोटो समयमा कुन कुन दस्तावेज, कुन कुन अभिलेख, कुन कुन तथ्यले नेपालको त्यो कसरी भूमि हो भन्नेतर्फ प्रवेश गर्न सम्भव छैन। म यति मात्र भन्न चाहन्छु, यो नेपालको भूमि जो भारतले अतिक्रमण गरेको छ, त्यो अतिक्रमणलाई नक्सामा अङ्कित गरेर सबभन्दा पहिले दुई असल छिमेकीको सम्बन्धमा समस्या उत्पन्न गर्ने काम भारतले नै गरेको, नेपालले त्यो काम गरेको होइन। नक्सा पहिले प्रकाशित गर्ने काम पनि नेपालले गरेको होइन। र त्यसपछि पनि नेपाल सरकारको तर्फबाट, नेपालको तर्फबाट बारम्बार भारतीय पक्षसँग जुन सचिव स्तरीय वार्ता गर्ने भन्ने पहिले सहमति भएको थियो, त्यो कुरालाई स्मरण गराउँदै वार्ताको लागि आग्रह भएको छ, अनुरोध भएको छ। तर एउटा असल छिमेकी तथ्यको आधारमा वार्ताबाट समस्या समाधान गर्ने आशय मनसायका साथ सक्रियता नदेखाएको पनि भारतले नै हो। यो पनि हामीले हेक्का राख्नुपर्ने कुरा छ। त्यसको साथसाथै यो आज जुन हामीले नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्सालाई हाम्रो आफ्नो भूमि अङ्कित गरेर त्यसलाई प्रकाशित गर्ने कुरा यहाँ प्रस्तावको रूपमा आएको छ। यो प्रस्ताव नेपाली जनताको देशभक्तिपूर्ण भावनाको अभिव्यक्ति हो र यो सबै वर्ग, जाति, लिङ्ग, समुदाय र क्षेत्रका जनताको साझा आकांक्षा हो। मानिसहरूका वेशभूषा फरक हुन सक्दछन्, भाषा फरक हुन सक्दछन्, हिमालमा बस्न सक्छन् कोही, कोही तराई मधेसमा, कोही पूर्व, कोही पश्चिम। जबसम्म राजनीतिक दल, पार्टी र व्यक्तिले देशको सर्वोपरि हितको लागि काम गरिरहन्छ, ती सबै देशभक्त हुन्छन्। ती व्यक्तिहरू मात्रै त्यति बेला त्यस्तो व्यक्तिहरूमाथि मात्रै प्रश्न उत्पन्न हुन्छ जसले नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता, अखण्डता, स्वाभिमानलाई स्थापित गर्ने कुरालाई कुनै प्रस्ताव ल्याएर त्यसप्रति भ्रम सिर्जना गर्न खोज्छ। कसैले कसैले त्यसको विरोध गर्छ, त्यस्तो प्रति मात्रै नेपाली देशभक्त जनताहरूले प्रश्न उठाउने गरेका छन्। त्यसकारण यहाँ भाषा, वेशभूषा, को व्यक्ति कुन क्षेत्रमा बस्छ, कसले कुन राजनीतिक दल अनुसरण गरेको छ भन्ने प्रश्न होइन। त्यसमा मलाई लाग्छ सम्पूर्ण देशभक्त नेपालीहरू एकदमै प्रष्ट छन् र मैले जुन पार्टीको प्रतिनिधित्व गर्छु, मेरो पार्टी त्यसमा स्पष्ट छ। त्यसमा कुनै पनि विभेद र अन्यथा विचार हुन सक्दैन। हामीले जुन प्रकारले अहिलेसम्म हाम्रो सिमानाको रक्षाको कुरालाई अगाडि बढाएका छौँ, यो अन्तर्राष्ट्रिय कानुन पनि सम्मत छ। हामीलाई थाहा छ, अहिले भर्खरै केही समय अगाडि हाम्रो दसगजा क्षेत्रमा सिमानामा हाम्रा प्रहरीमाथि आक्रमण भएको छ। कहिले कहिले हाम्रो नेपालका बासिन्दामाथि कञ्चनपुर जिल्लामा जानुहोस् या अरू कुनै जिल्लामा हामीले देखेका छौँ, त्यहाँ बाहिरबाट सुरक्षाकर्मी आएर हाम्रो नागरिकमाथि आक्रमण भएको छ। हामीले त्यस्तो कुरा मात्रै अन्तर्राष्ट्रिय कानुन सम्मत भएन, असल छिमेकीको नीति अनुरूप भएन हामीले भनेका छौँ। आफ्नो देशको भूभागलाई जसरी भारत या अरू मुलुकहरूले सुरक्षा गर्न तत्परता देखाउँछ, त्यसको लागि उसले पहल गर्छ, प्रयत्न गर्छ, हामीले गर्दा पनि हाम्रा सबै मित्रहरूले विशेष गरी भारतसँगको यो प्रसङ्ग आएको हुनाले भारत सरकार र भारतीय जनताले पनि सकारात्मक रूपमा लिनुपर्दछ। प्रत्येक देशले आफ्नो राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितको लागि जब उसले आफूले काम गर्दा आफ्नो कानुन, आफ्नो संविधान र आफ्ना अन्य सरकारी दस्तावेजहरूमा तदनुकूल परिवर्तन गर्छ, त्यहाँ स्थापित गर्छ भने नेपालले पनि त्यो गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ। आज हामीले जुन हाम्रो संविधानको, नेपालको संविधानको अनुसूची 3 मा लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई समेत समावेश गरेर हामीले अब यसमा संशोधन गर्दैछौँ र यी सबै कुरालाई त्यहाँ समाहित गर्दैछौँ। नक्सामा हामीले यो राख्ने कुराको राजनीतिक महत्त्व छ र यसले आजको हाम्रो पुस्ता र भोलि आउने पुस्तालाई पनि आफ्नो भौगोलिक अखण्डताको लागि दृढतापूर्वक अग्रसर हुने एउटा फराकिलो मार्ग प्रशस्त गरेको छ। यसको लागि म नेपाल कम्युनिस्ट पार्टी, जसको म प्रतिनिधित्व, म जस, जस जुन पार्टीको म प्रतिनिधित्व गर्दछु र त्यो पार्टीले नेतृत्व गरेको सरकार, म दुइटैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले निरन्तर नेपालको सार्वभौम सत्ता, स्वतन्त्र अखण्डताको रक्षाको लागि नेपाली जनताले उठाएको आवाजलाई हामीले स्वागत गरेका छौँ। हामीले हाम्रो पार्टीको तर्फबाट, त्यो पार्टीले नेतृत्व गरेको सरकारको तर्फबाट हामीले धन्यवाद दिएका छौँ। आज जसरी सबै राजनीतिक दलहरूको तर्फबाट हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि एक आवाज अभिव्यक्त भएको छ, यो हाम्रो राष्ट्रिय आवाज हो र यो राष्ट्रिय आवाजप्रति म व्यक्तिगत रूपमा पनि गौरव महसुस गर्दछु। मलाई लाग्दछ आज देशभरिका प्रत्येक देशभक्त नेपालीहरू गौरवान्वित भएको हुनुपर्दछ। तर हाम्रो अगाडि चुनौती पनि छन्। हामीले नक्सामा हाम्रो भूभागलाई अङ्कित त गऱ्यौँ, तर त्यसलाई हामीले व्यवहारिक रूपमा प्राप्त गर्नको लागि त्यहाँ हाम्रो प्रशासनिक सबै गतिविधिहरू अगाडि बढाउनको लागि त्यहाँ रहेका भारतीय फौजलाई तुरुन्तै फिर्ता पठाउनको लागि हामीले आगामी दिनमा कूटनीतिक कुशलता, पहल कदमी, राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्नेछ। हामीले यस सन्दर्भमा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैसँग हाम्रो देशको भावना, हाम्रो राष्ट्रको अखण्डताको लागि हामीले तथ्य, कुन तथ्यको आधारमा, कुन प्रमाणको आधारमा, कुन अभिलेखको आधारमा यी पाइला चालेका छौँ भन्ने कुरालाई बुझाउने गरी, प्रष्ट पार्ने गरी हामीले पाइला पनि चाल्नु पर्दछ। मलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले त्यो दिशातर्फ प्रभावकारी पाइला चाल्नेछ। निसन्देह नै त्यो सरकारको पछाडि आम देशभक्त नेपाली जनताहरूको सहयोग, साथ र समर्थन रहनेछ। यही सहयोग, साथ र समर्थनको बलमा हामी अगाडि बढ्नेछौँ। कोही कोही मान्छेहरू भन्छन् हामी सानो देश छौँ, ठुल्ठुला शक्ति देशहरू छन्, के भय डर त त्रास त उत्पन्न हुँदैन? हामीभन्दा धेरै भूगोलको दृष्टिकोणले, जनसङ्ख्याको दृष्टिकोणले साना देश।